गर्न नहुने कुराहरू तपाईहरूलाई थाहा छ? दर्शकवृन्द, हाम्रो देशमा झरीको मौसम सुरु हुँदैछ। पानी परेपछि चट्याङ त पर्छ नै। चट्याङले गर्दा वार्षिक कम्तीमा 100 जना व्यक्तिको ज्यान जाने गरेको छ। यो कुरा त धेरैलाई थाहा नै होला। तर चट्याङ भनेको के हो, कसरी पर्छ, कति खतरनाक हुन्छ अनि चट्याङ पर्दा कसरी जोगिने, के गर्ने के नगर्ने, साथै चट्याङले मानिसलाई लागिहाल्यो भने के गर्ने, यी कुराहरू तपाईँलाई थाहा छैन भने आजको यो चट्याङ सम्बन्धी विशेष जानकारीमूलक भिडियो अन्तिमसम्म हेर्नुहोला, साथै धेरै दर्शकमाझ पुर्याउनुहोला, किनभने ज्ञान जति बाँड्यो उति नै बढ्छ। र यस्तै जानकारीमूलक भिडियो तथा समाचार हेर्न हाम्रो पेजलाई फलो र लाइक पनि गर्नुहोला। अब चट्याङबारे विस्तारमा। चट्याङ भनेको आकाशबाट खराब मौसमको बेलामा जमिनमा खस्ने एक प्रकारको विद्युतीय करेन्ट हो। हुरी बतासको मौसम वा वर्षायाममा वायुमण्डलमा विपरीत दिशाबाट तीव्र गतिको वायु एक आपसमा ठोक्किँदा चर्को आवाजसहित बढी भोल्टको विद्युतीय लहर उत्पन्न भई खास बाटो बनाएर जान्छ। यसलाई नै चट्याङ भनिन्छ। वैज्ञानिक अध्ययन अनुसार एकचोटि चट्याङ पर्ने बेला 10,000 एम्पियर वा सोभन्दा बढी मात्रामा करेन्ट उत्पत्ति हुने गर्छ। यति धेरै करेन्ट उत्पत्ति हुने भएकाले यस्तो बिजुलीको धार आकाशबाट पृथ्वीको धरातलतिर केन्द्रित भई प्रभावित हुने बेला यसको संसर्गमा आउने मानिस वा अन्य कुनै प्राणीको क्षणभरमै मृत्यु हुने गर्छ। सामान्यतया चट्याङ दुई प्रकारका हुन्छन्, बादलदेखि जमिनसम्म पर्ने चट्याङ र बादलभित्रै पर्ने चट्याङ। बादलभित्रै पर्ने चट्याङले हामीलाई कम असर गर्दछ। बादलदेखि जमिनमा पर्ने चट्याङले भने भौतिक तथा मानवीय क्षति पुर्याउँदछ। चट्याङ पर्ने प्रक्रिया हानिकारक मात्र होइन, फाइदाजनक पनि हुन्छ। पर्यावरणीय सन्तुलनको लागि चट्याङ पर्ने बेलामा उत्पन्न हुने तापीय ऊर्जा निकै महत्त्वपूर्ण हुन्छ। बिजुली चम्किँदा उत्पन्न भएको अत्याधिक तापक्रममा नाइट्रोजन ग्यास अक्सिजन ग्याससँग मिलेर नाइट्रेट बन्दछ, जुन पदार्थ वर्षासँगै पृथ्वीमा आउँछ, माटोमा मिल्दछ, जसलाई बिरुवाले मलको रूपमा लिन्छन्। त्यसकारण पनि गड्याङ गुडुङ सहित परेको पानी मलिलो हुन्छ भनेर बुढापाकाले भन्ने गर्छन्। गड्याङ गुडुङ सहित परेको पानीले युरिया मलमा भएको जस्तै पोषण तत्त्व बोकेको हुन्छ। त्यसैले बाली नाली वा बोट बिरुवाका लागि यो निकै फाइदाजनक हुन्छ। मुलुकमा चट्याङले हुने मानवीय क्षतिको विकराल स्थिति रहे पनि अझै आम जनमानसमा यसबाट जोगिने उपाय, सुरक्षाका लागि गर्नुपर्ने विभिन्न प्रक्रिया, प्राथमिक उपचार लगायतबारे खासै जनचेतना छैन। आम मानिसमा बिजुली चम्किएको देखेपछि चट्याङ पर्न लाग्यो भनेर कान थुन्ने, डराउने गरेको पाइन्छ, तर यो गलत हो। यदि तपाईँले चट्याङको चमक देख्नुभयो भने नआत्तिनुहोस्, तपाईँ बाँच्नुभयो अथवा जोगिनुभयो। प्रकाशको गति करिब 3 लाख किलोमिटर प्रति सेकेन्ड हुन्छ भने ध्वनिलाई 1 किलोमिटर टाढा पुग्न करिब 3 सेकेन्ड लाग्छ। यसैले बिजुली चम्केको देखियो भन्नुको तात्पर्य तपाईँ यसबाट अप्रभावित रहनु हो। सुरु सुरुमा आकाशको माथिल्लो भागमा बिजुली चम्कने गर्छ। यस्तो चट्याङबाट मानवीय हानि नोक्सानी हुने गर्दैन, तर जब आकाशमा छिटो छिटो बिजुली चम्किने र क्षण क्षणमा मेघ गर्जनको आवाज सुनिने थाल्छ, तब चट्याङको डर बढ्दै जान्छ। यस्तो बेला हुरी बतास चल्न थाल्यो र पानी पर्न थाल्यो भने चट्याङबाट हानि नोक्सानी हुने खतरा बढी हुन्छ, किनभने बादलबाट निस्किने हुरी बतास र वर्षा सँगसँगै विद्युतीय धार पनि आकाशबाट पृथ्वीतिर केन्द्रित भई प्रवाहित हुन थाल्छ। यस्तो बेला पानीमा भिज्ने व्यक्ति वा जो कोही प्राणीलाई पनि करेन्ट लाग्ने डर अत्याधिक मात्रामा हुन्छ र यस्तो बेला मानिसको ज्यान समेत जाने सम्भावना हुन्छ। त्यसैले हुरी बतास सँगसँगै पानी परेर चट्याङ परिरहेको बेला बाहिर निस्कनु खतरनाक हुन्छ, तर पानी रोकिसकेपछि भने चट्याङको डर हुँदैन। चट्याङ पर्ने बेला विद्युतीय धारको प्रवाह आकाशबाट पृथ्वीतिर केन्द्रित हुने भएकाले पहाडको उच्च भागमा चट्याङ पर्न सक्ने सम्भावना बढी हुन्छ। त्यही कारण पहाडको उच्च स्थानमा निर्मित घर, टहरा, गोठ आदि चट्याङको निशानामा बन्न सक्ने डर हुन्छ। त्यस्तै रुख चट्याङको तारो बन्न सक्ने डर बढी हुन्छ। त्यसैले रुख मुनि ओत लाग्नु खतराजनक हुन्छ भने बिजुलीको खम्बा मुनि बस्नु पनि खतरा नै हुन्छ। त्यस्तै चट्याङ परेको बेला खुल्ला आकाश मुनि हिन्डुल गर्नु, खेतमा काम गर्नु, पोखरीमा पौडी खेल्नु वा डुङ्गा चलाउनु डरलाग्दो हुन्छ। चट्याङ पर्ने बेला विद्युतीय धारको प्रवाह फलाम वा अन्य धातुमा छिटो हुन सक्ने भएकाले फलाम वा धातु हातमा लिई हिँड्नु खतरा हुन्छ। चट्याङबाट बच्ने सबैभन्दा उत्तम उपाय भनेको घरभित्र बस्नु हो। पक्की घर र त्यसमा पनि छानामा लाइटनिङ एरेस्टर लगाएको घर सबभन्दा बढी उत्तम मानिन्छ। यदि घर बाहिर हो भने मोटर गाडीभित्र झ्याल ढोका बन्द गरी बस्नु उचित हुन्छ। मोटरको टायरले विद्युतीय धारलाई भूसतहसँगको संसर्गबाट अलग्याइदिने भएकाले चट्याङले असर पार्न सक्दैन। तर चट्याङ पर्ने बेला कतै सहारा लिने ठाउँ छैन भने घुँडाले भुइँमा टेकेर हात टाउको माथि राखी निहुरिएर बस्नु उचित मानिन्छ। तर भुइँमा लम्पसार पर्ने वा सुत्ने भने गर्नु हुँदैन। यसले चट्याङको खतरा झन बढी हुने गर्दछ। चट्याङ पर्ने।
बेला खोज तथा ओझेलमा बस्नुपर्छ। सकेसम्म घरभित्र बस्नुपर्छ। यदि घर बाहिर हुनुभयो भने होचो स्थानमा बस्नु उपयुक्त हुन्छ। चट्याङ परिरहेको बेला टेलिभिजन, एयर कन्डिसन वा बिजुलीको माध्यमबाट सञ्चालन हुने यान्त्रिक साधन सञ्चालन गर्नु खतरा मानिन्छ। यस्तो बेला पानीसँग र इलेक्ट्रोनिक सम्बन्धी कुनै पनि काम गर्नु हुँदैन। घर बाहिर भएमा तुरुन्त बलियो भवन, गाडी आदिभित्र गई झ्याल ढोका बन्द गर्नु सुरक्षित हुन्छ। खाली खुट्टाले जमिन, धातु आदिमा टेक्नु हुँदैन। फलामको कब्जा, चेन भएका ब्याग बोक्नु हुँदैन। अग्लो एवं खुल्ला डाँडा, टावर, रुख र छतमा बस्नु हुँदैन। दर्शकवृन्द, यी कुराहरू गर्नुभयो भने तपाईँको ज्यान पनि जान सक्छ। हाम्रो देश नेपालमा सामान्यतया अपराह्न 4 बजेदेखि 6 बजेसम्म सबैभन्दा बढी चट्याङ पर्ने गरेको छ। यस्तै पूर्वी नेपालको झापामा सबैभन्दा बढी चट्याङ पर्ने गरेको पाइन्छ। यसबाहेक पूर्वी नेपालको चुरे पर्वत श्रृङ्खला सुरु हुने ठाउँदेखि नवलपरासीसम्मको खण्ड चट्याङबाट बढी प्रभावित क्षेत्र रहेको तथ्याङ्क पाइन्छ। मकवानपुरको उत्तरी क्षेत्रमा समेत यसको अधिकतम प्रभाव देखिएको छ। यसबाहेक त्रिशुली नदी क्षेत्र, पोखरा, विराटनगर, सिन्धुपाल्चोक विशेष प्रभावित क्षेत्रमा पर्दछन्। चट्याङ लागेर मानिसको मृत्यु हुन्छ, तर चट्याङ लाग्दैमा मानिसको मृत्यु हुन्छ भन्ने पनि होइन। मानिस घाइते हुन सक्छ। यदि कसैमाथि चट्याङ परेको छ र ऊ घाइते छ भने तत्काल डाक्टर बोलाइहाल्नुपर्छ। पीडितलाई छुन सुरक्षित हुन्छ। चट्याङ लागेको मानिसमा विद्युतीय करेन्ट बाँकी हुँदैन, त्यसैले पीडितलाई छुँदा अरू मानिसलाई पनि करेन्टको झड्का लाग्दैन। यहाँ हामीलाई चट्याङबाट बच्न केही उपायहरू उल्लेख गरेका छौँ। यदि कसैलाई चट्याङ लागेको खण्डमा उसलाई तुरुन्तै डाक्टरकोमा पुर्याएमा उसको ज्यान बच्न सक्छ। चट्याङ लागेका मानिसलाई छुँदा कुनै हानि नोक्सानी भने हुँदैन। चट्याङ लागेको व्यक्तिको तुरुन्त नाडी छाम्नुहोस् र यदि तपाईँलाई प्राथमिक उपचार दिन आउँछ भने तत्काल उसलाई प्राथमिक उपचार दिनुहोस्। चट्याङ लागेका मानिसलाई प्राय दुई ठाउँमा चोट लाग्ने आशंका गरिन्छ, एउटा बिजुली छिरेको ठाउँ र अर्को बिजुली निस्कने ठाउँ, जस्तै कि पैतला।
कान र आँखा बन्द हुने, स्मरण।
चट्याङ लागेको व्यक्तिको हड्डी भाँचिएको, आँखा नदेखिने वा कान नसुन्ने पनि हुन सक्छ। त्यसका लागि तुरुन्त जाँच गराइहाल्नुपर्छ। चट्याङ परेपछि तुरुन्तै बाहिर ननिस्किनु नै राम्रो हुन्छ, किनकि चट्याङ परेको 30 मिनटसम्म पनि यसको खतरा हुन सक्छ। मोबाइल फोन र छाताको प्रयोग नगर्नुहोस्, किनकि धातुबाट करेन्ट शरीरमा सञ्चार हुने हुँदा यिनीहरूको प्रयोग नगर्नु नै राम्रो हुन्छ। चट्याङ परेको बेला मोबाइल फोन प्रयोग गर्दा हृदयघात हुने सम्भावना धेरै हुन्छ। एकै ठाउँमा चट्याङ दोहोऱ्याएर कहिल्यै पर्दैन भन्ने भनाइ गलत हो, त्यसैले होसियार हुनुपर्छ। धेरैजसो टाउकोबाट करेन्ट प्रवेश गर्ने र खुट्टाबाट बाहिरिने हुनाले उनीहरूको टाउको र खुट्टा जलेका हुन्छन्। पीडितको हड्डी भाँचिएको हुन सक्छ, उनीहरूको सुन्ने शक्ति समाप्त भएको हुन सक्छ वा हेर्ने शक्ति पनि समाप्त भएको हुन सक्छ। यी जाँच गर्नुपर्छ। अन्तिम पटक बिजुली चम्केको 30 मिनटसम्म पर्खन राम्रो हुन्छ, किनभने चट्याङबाट आधा जस्तो मरणका घटना त बिजुली चम्कन बन्द भइसकेको जस्तो लागेको बेला हुने गर्छ। पीडितको हड्डी भाँचिएको हुन सक्छ, उनीहरूको सुन्ने शक्ति समाप्त हुन सक्छ वा हेर्ने शक्ति पनि समाप्त भएको हुन सक्छ। यी जाँच गरिहाल्नुपर्छ। अन्तिम पटक बिजुली चम्केको 30 मिनटसम्म पर्खन राम्रो हुन्छ, किनकि चट्याङबाट हुने आधा जस्तो मरणका घटना बिजुली चम्कन बन्द भइसकेको जस्तो लागेको बेला हुने गरेको पाइएको छ। दर्शकवृन्द, चट्याङबाट बच्नका लागि यी कुराहरू अपनाउनुहोला। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। भिडियो मन पर्यो भने धेरैभन्दा धेरै सेयर गरेर धेरै दर्शकमाझ पुर्याउनुहोला।